श्रमदान भनेको चाहिँ अब मान्छेले हामीले जति पनि एउटा सरकारी बजेट मात्रैले नभएर चाहिँ आफूले दिनुपर्ने निःशुल्क एउटा दान, जसरी हामी घरमा आफ्नो लागि कामहरू प्राइभेट पर्सनल काम गर्छौँ, त्यो किताब बेचेर पनि हामी कारखाना गयौँ हेर्न होइन। अनि त्यो कारखानामा पनि जे होस् उहाँले किताब बेचेर जोडेको त्यो कुराहरू पनि हामीले सबैले हेऱ्यौँ, अवलोकन गऱ्यौँ होइन। किताब बेच्दै मात्रै हुनुहुन्न रहेछ क्या, प्रत्यक्ष देख्यौँ, कम्पनी पनि कारखाना पनि चलिरहेछ होइन। उहाँले मेसिन जुन राम्रो मान्छे चाहिँ नेपालमा टिक्दै टिक्दैन क्या, अब कामै गर्नु दिँदैन।
के के
जस उहाँको पनि अब आफ्नो जुन उहाँले गर्नुपर्ने एउटा उहाँको कार्यभार होइन, जुन उहाँले आफ्नो टाइमसम्म पनि बस्नु पाउनु भएन, अब यो कुरामा चाहिँ एकदम धेरै दुःख लाग्छ। अनि अब जुन
हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर प्रेममा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ अत्यन्तै समाजसेवामा लागिरहनु भएको छ, अस्मिता सामसङ। आज केही कुराकानीहरू गर्नेछौँ जुन मेयर हर्क साम्पाङज्यूको अभियानमा खटिनु भएको छ, डाक्टर महावीर पुनको किताब बेच्ने एउटा महाअभियानमा पनि उहाँ जोडिनु भएको छ र कुलमान घिसिङलाई बर्खास्त गरिएको विषयमा पनि कुराकानी गर्नेछु। नमस्कार, स्वागत गरेको।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
हामी धेरै लामो समयपछि भेट भयो। के गर्दै हुनुहुन्छ? तपाईँको टिकटकतिर अलिअलि अपडेट चाहिँ हेरिरहेको हुन्छु।
हजुर, अहिले हजुर धेरै लामो पछि नै भेट भयो भनौँ न सुनकोशी अनलाइन मिडियासँग चाहिँ। पहिला मैले दिएको थिएँ एकचोटि, अनि त्यस पछाडि आजै होला सायद। अनि अहिले त्यही हो, खासै केही गरेको छुइनँ। अब भ्याए जति समाजसेवामा अलिअलि कुदिरहेको छु। अनि अब त्यही हो, आफ्नो लागि पर्सनल पार्ट टाइम जबहरू पनि सानो सानो गर्दैछु।
जब पनि गर्दै हुनुहुन्छ?
हजुर, त्यस्तो ठुलो त नभनौँ, अब पकेट मनी आउने कहिले, अहिले चाहिँ जे छुट्टी छ, छुट्टी भएर चाहिँ त्यो छुट्टीमा चाहिँ अब यसरी सघाउने ओर्ने कामहरू चाहिँ गरिरहेको छु।
जुन यो महावीर पुनज्यूको किताब बेच्ने अभियानमा कति दिन सहयोग गर्नुभयो तपाईँले?
हजुर हजुर
श्रमदान भनौँ अब।
हजुर, मैले सहयोग भनेको हाम्रो धरानमा चाहिँ ठ्याक्कै 25 दिन भयो। 25 दिनमा 25 दिनै गरियो भनौँ न। 25 दिनमा एक दिन चाहिँ शनिबार चाहिँ म उहाँ आउनुभएको, दोस्रो आउनुभयो बिहिबार आउनुभयो, त्यस पछाडि शुक्रबारदेखि किताब बेच्नु सुरु गर्नुभयो। त्यस सुरुमा आउँदाको शनिबार चाहिँ म श्रमदान गएँ पाइप तान्नुको लागि।
हजुर,
त्यो पछाडिको चाहिँ सबै 25 दिनै भनौँ न फुल्ली नै सपोर्ट गरिरहेको थिएँ उहाँलाई। 25 दिन भयो भनौँ न जे होस्।
श्रमदान पनि गर्दै हुनुहुन्छ होइन तपाईँ?
हजुर, श्रमदान पनि बेला बेलामा भ्याएको बेला त गइरहेको छु। आज पनि जाउँ भन्ने नै थियो, तर अब कारणवश त्यस्तै कता कता वडा कता आउनु परेको कारणले गर्दाखेरि चाहिँ अलिक भ्याइएन आजको श्रमदान जानलाई चाहिँ।
कतिपटक भइसक्यो तपाईँ जुन हर्क साम्पाङज्यूको श्रमदान अभियानतिर सहभागी हुनुभयो?
पटक त मैले त्यसरी गनेर त राखेको छुइनँ, त्यस्तो धेरै नै पनि भएको छैन, तर जे होस् एउटा गएर सायद गएर पनि एकदमै मजाले काम गरेर एटेन्ड गरेको हुनाले चाहिँ दिन त मैले गनेको छुइनँ, लगभग त्यो ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ। जे होस् एउटा श्रमदानको भेस्ट चाहिँ पाउनु सफल भइसकेँ भनौँ न होइन।
ए, श्रमदाता चाहिँ प्योर बन्नुभयो।
हजुर, प्योर भनौँ न। अब जस गइसके पछाडि अब कतिजना मान्छेहरू चाहिँ अब पुरै श्रम गर्नेहरू देखिँदैन नि त, कति चाहिँ अब बस्ने ओर्ने हुन्छ, तर आफूले चाहिँ फुल्ली नै गरिरहेको छ। त्यो भएर पनि होला सरले चाहिँ एउटा टी सर्ट चाहिँ मलाई प्रोभाइड गर्नुभएको छ श्रमदानको। अनि अझ त्यो टी सर्ट प्रोभाइड गरिसकेपछि चाहिँ लाग्छ अझै धेरै श्रमदान जानुपर्ने जिम्मेवारीहरू रहेछ जस्तो लाग्छ। अनि सकेसम्म त जाउँ नै लाग्छ, तर अब कहिले बिरामी परिदिरहेको हुन्छ, आफ्नो हेल्थलाई पनि केयर गर्नु पऱ्यो। अनि अब कहिले चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ, त्यो भएको कारणले भ्याउँदा भ्याउँदा गइरहेको छु।
कस्तो लाग्यो त्यहाँ श्रमदानमा? कस्तो हुँदो रहेछ श्रमदान? श्रमदानको परिभाषा भन्नुपर्दा के बुझ्नुभयो?
श्रमदान भनेको चाहिँ अब मान्छेले हामीले जति पनि एउटा सरकारी बजेट मात्रैले नभएर चाहिँ आफूले दिनुपर्ने निःशुल्क एउटा दान, जसरी हामी घरमा आफ्नो लागि कामहरू प्राइभेट पर्सनल काम गर्छौँ, जुनमा अब घर परिवारमा आफूले गरेको काममा त कसैले पनि त्यसको त अब श्रमिक भनेको एउटा पारिश्रमिक त लिँदैन नि त, त्यसरी नै त्यहाँ पनि निस्वार्थ भावनाले गरिने त्यो कार्यलाई चाहिँ एउटा श्रमदान, जुन चाहिँ हामीले चाहिँ कुनै पनि स्वार्थ बिना निःशुल्क गरेको एउटा त्यो कामलाई चाहिँ श्रमदान भनेको चाहिँ मैले चाहिँ बुझेको छु अहिलेसम्म।
हो, श्रमदानबाट कतिको विकास हुन्छ, कतिको परिवर्तन आउँछ, के लाग्यो तपाईँलाई?
श्रमदानबाट सबै जुटेर गर्न सकिएको खण्डमा आउँछ नै भन्न पर्यो होइन, किनभने यो त हाम्रो एक्जाम्पल आँखा वरिपरि नै छ नि होइन। अब मेयर हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्क नै हेरौँ न होइन, अधिकांश त्यहाँ श्रमदानबाटै बनिएको छ। बजेट पनि छ होइन, त्यहाँ बजेट पनि लगानी भएको छ, तर गरेको धेरै मेहनतहरू चाहिँ श्रम संस्कृति पार्क बनिनु अब विकास हो त भन्ने फेरि प्रश्न आउँदै गर्दाखेरि त्यहाँबाट चाहिँ आर्थिक होइन, अब जुन चाहिँ अब नगरपालिकालाई चाहिने होइन बजेटहरू केही मात्रामा भए पनि सङ्कलनहरू भइरहेको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ एक प्रकारको विकास नै पनि भन्न मिल्छ। र अहिले जुन खानेपानी आइरहेको छ, कोका फर्स्ट कोका आइसकेर सेकेन्ड कोका पनि लगभग लगभग सर्दो छेउसम्म आइसकेको छ। अनि त्यो पनि श्रमदानले नै, धेरै चाहिँ श्रमदानले भइरहेको छ। अब श्रमदानले नै मात्रै त नबनाऊ,
श्रमदान श्रमदाताहरूको जस्तै दाताहरूको पैसा बजेटले भनौँ,
हजुर दाताहरूको पैसा पनि भनौँ न, अब हजुर सरकारी बजेट छैन, दाताहरूको उपस्थित हुन सक्नेले उपस्थित भएर होइन, अब बाहिर विदेशमा रहनुहुनेले सहयोग गरेर पनि धेरै नै भइरहेको कुराहरू चाहिँ देखिरहेको छु।
सरकारी बजेट छैन त्यहाँ।
हुनसक्छ श्रमदानबाट गऱ्यो भने चाहिँ विकास हुन्छ।
त्यहाँ लाखौँले होइन पसिना खुन बगाएर लिएको कोका 1 अहिले 2 पनि आइपुग्न लागेको छ होइन।
हजुर हजुर
अत्यन्तै निकै कष्टकार भिरबाट पनि लिएको पानी हो यो।
हजुर।
यो पाइप काट्ने, पाइप जलाउने देख्दा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि, अब यो त अब नर्मल मान्छेले त गर्दैन होइन, कि त पार्टीको मान्छेले त्यो चाहिँ अब गर्नु पर्यो, कि त त्यो उपद्रे मान्छे हुनु पर्यो होइन। उपद्रे भएर पनि त्यत्रो लाखौँ मान्छेले भिडले लिएर आएको त्यत्रो के अरे श्रम मेहनत गरेर लिएको खर्चको पाइप काट्नु त सानो मन भएको मान्छेले त काट्दैन नि त, उपद्रे नै भए पनि। अब अस्ति भर्खरैदेखि आराले काटेको होइन देख्यो, त्यो तिन ठाउँ काटिरहेको हामीले देख्यौँ होइन। अनि त्यो त अब सामान्य मान्छेले त गर्दैन। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब उहाँले चाहिँ त्यसो नगरिदिएको भए हुन्थ्यो, किन यसरी चाहिँ विरोध गर्नुभएको होला। खानेपानी त अब खानेपानी भनेको सबैभन्दा मुख्य एउटा कुरा हो नि त, बाँच्ने हाम्रो आधार नै त्यही हो नि त। अनि त्यसलाई चाहिँ त्यो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर अब उहाँहरूले होइन, अब कसैले बा पार्टीले अराएर गर्नुभयो कि होइन, अब कसैले पैसा तिरेर बा काट्नु लगायो कि, त्यो विषयमा चाहिँ हामी जान्दैनौँ। तर त्यो चाहिँ गर्नु एकदमै गलत हो भनेर भन्न चाहन्छु। अनि अब त्यस्तै अब डढेर लगाएर कहीँ कहीँ नष्ट गरिदिने, अनि त्यसकै लागि चाहिँ अहिले हामीले दिनरात होइन फायर लाइन, दिनरात त नभनौँ, अब मङ्गलबार मङ्गलबार आज पनि फायर लाइन भयो होला, फायर लाइन हुँदैछ।
हुँदैछ।
अनि फायर लाइन अस्तिको हप्ता चाहिँ म गएको थिएँ मङ्गलबार होइन। अब त्यो फायर लाइन बनाउँदा कति मान्छेले चाहिँ के भन्छ भन्दाखेरि त्यो त त्यो गाडेर लग्नु नि भनेर भन्छ, धेरैजनाले सजेसनहरू पनि दिनुहुन्छ होइन, गाडेर लाँदा पनि हुन्छ। तर त्यो गाडेर लानुको लागि चाहिँ धेरै जनशक्ति अथवा प्लस अब त्यसमा चाहिँ होइन जनशक्ति पनि चाहियो नि त त्यत्रो।
अर्को कुरा भूगोलले पनि सम्भव छैन, केही पर्सेन्ट मात्र गाड्ने ठाउँ छ, नत्र भिड छ, भिडमा अब गाड्ने सम्भव छैन।
हजुर केही पर्सेन्ट भिड छ, भिडमा गाड्ने सम्भव छैन।
ट्युसन टाँगिया छ, त्यहाँ कसरी गाड्ने, त्यहाँ त अब समस्या हुँदैन होइन, त्यति साह्रो आगो र काट्ने सम्भावना त हुँदैन, तर पनि धेरै भिडहरूमा त सम्भावना देखिँदैन।
हजुर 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 भिडहरूमा सम्भावना देखिँदैन। गाडेर ल्याउनु पर्दा पनि अलिकति खन्दाखेरि त्यहाँनिर होइन अब अलिक धेरै पनि समय लाग्छ नि त, थोरै अब नजिक भए पो त कति मिटर होइन किलोमिटरै पर छ, अन्त भएको कारणले अलिकति गाड्नु पनि गाड्नु हुन्छ होला पछि पछि होइन केही ठाउँमा चाहिँ होइन।
42-43 किलोमिटर टाढा केही ठाउँमा चाहिँ हुन्छ।
तर त्यो हाले चाहिँ नभएको अवस्थामा गर्दै गर्दाखेरि चाहिँ दिनरातै आगोले नडरोस् भनेरै नै अहिले चाहिँ होइन हप्ताको मङ्गलबार मङ्गलबार गएर सफा गरिरहेछौँ होइन। त्यो चाहिँ अब श्रमदाताहरू मेयर साहब त अब उहाँ 2 बजी 3 बजी पनि उहाँ त निस्केर सफा गर्नु अफिस टाइम सकेर जानुहुन्छ क्या।
कस्तो मान्छे लाग्छ तपाईँलाई? उहाँ एकछिन फुर्सद देखिनुहुन्न होइन, केही न केही गरिरहनुहुन्छ। तपाईँलाई निकै सङ्गत लामो समय गरिसक्नुभयो, कस्तो मान्छे लाग्छ तपाईँलाई उहाँ हेर्दा? के
उहाँ हेर्दा झट्टै हेर्दा त एकदम होइन अब उहाँलाई चाहिँ म के भन्छु भने उहाँ one of the best leader त अवश्य नै भयो होइन। तर उहाँलाई झट्टै हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ इनर्जी भएको मान्छे होइन, कहिले नथाक्ने मान्छे होइन। म अचम्म लाग्छ क्या उहाँ हरेक दिन, हामी त अब छुट्टी हुन्छ होइन, शनिबार आइतबार सोमबार मङ्गलबार सातौँ बारमा पनि उहाँले कहिले विश्राम लिएको दिनहरू चाहिँ मलाई थाहा छैन क्या। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले उहाँलाई त्यो बिरामी भयो यो त कहिलेसम्म सुनेको पनि छैन, उहाँ आज यस्तो भएर यस्तो भयो भनेको सुनेको छुइनँ। हरेक दिन त्यो पाखामा दौडिरहनु भएको छ, कुदिरहनु भएको छ, यता जानुभएको छ, हरेक कुरा गरिरहनु भएको छ। त्यो तरिकाले चाहिँ एक तरिकाले चाहिँ उहाँको एउटा शारीरिक क्षमता अनुसार चाहिँ स्ट्रङ लाग्छ मलाई मान्छे होइन। अब उहाँको मेन्टल्ली हेर्दाखेरि चाहिँ उहाँको भिजन जुन उहाँले बोकेर हिँड्दै हुनुहुन्छ त्यो गर्नुको कारणमा चाहिँ उहाँको सोच छ नि त, केही न केही गरौँ धरानको लागि, धरानको परिवर्तनको लागि गरौँ भन्ने जुन एउटा उहाँले जुन एउटा पानीको पूर्ति गर्नुको लागि उहाँले त्यो गरिरहनु भएको छ, त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ त्यो ठुलै भिजन चाहिँ लङ टर्म भिजन बोकेर हिँडेको मान्छे जस्तो देख्छु म चाहिँ उहाँलाई।
यात्रा कहाँसम्म जाला, मेयरमै सीमित रहने पो हो कि? धेरै युवाहरूले आश पनि गरेको छ कि हर्क साम्पाङ जस्तो व्यक्ति देशको लिडर बन्नुपर्छ, धरान उपमहानगरपालिकाको मात्र होइन पनि भन्ने छ।
हजुर हजुर,
उहाँ कहाँसम्म पुग्दा राम्रो होला, कहाँसम्म पुग्ने सम्भावना देख्नु?
म त उहाँलाई त भन्छु प्रधानमन्त्री नै भएको हेर्ने रहर चाहिँ छ होइन, किन भन्दा यो देशको त्यो ठुलै ठाउँमा पुगोस् भन्ने हाम्रो शुभेच्छा चाहिँ हो। तर अब कहाँसम्म पुग्नुहुन्छ भन्ने किटान चाहिँ मैले गर्न सक्दिनँ होइन। त्यो चाहिँ अब उहाँले गर्दै गर्नुभएको काममा होइन, अब उहाँले गर्नुभएको छ, साथ सपोर्ट त जनताले दिइरहेछ, तर पनि अब उहाँ मात्रै छैन नि त, अब उहाँ स्वतन्त्रबाट हुनुभयो भने अहिले विभिन्न पार्टीबाट छ होइन, 84 आउँदैछ नजिकै होइन, अब पार्टीबाट छ धेरै अरू पनि होइन। उहाँको पनि अब सबै मान्छेलाई फलोवर्सहरू मात्रै हुँदैन, विरोधीहरू पनि छन्। अब यो हिसाबले चाहिँ उहाँको चाहिँ कहाँसम्म पुग्नुहुन्छ भन्ने चाहिँ त्यो म निक्लियर गर्न सक्दिनँ अहिले चाहिँ। तर शुभेच्छा चाहिँ हाम्रो यही छ कि अब ठुलै पदमा पुगोस्, प्रधानमन्त्री नै बनोस् भन्ने चाहिँ एउटा मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ त्यो हो।
जस हर्क साम्पाङ जस्ता व्यक्तिहरू प्रधानमन्त्री बने भने देशमा छिरिक्कै भ्रष्टाचार भन्ने चाहिँ हुँदैन।
छिरिक्कै नै त नभनौँ, किनभने उहाँ माथि पुगिसकेको बेला तल्लो पदमा बसेर गर्न सक्छ, तर धेरै कम हुन्छ, यो चाहिँ म भन्न सक्छु होइन। अब किनभने प्रधानमन्त्रीले नै सबैवटा संकाय सङ्घ संस्था सबै वडा निकाय हेर्न पाउँदैन, किनभने भ्रष्टाचार छिरिक्कै हुँदैन देशैमा भन्न त म यो किटान गर्न सक्दिनँ, तर धेरै हदसम्म कम हुन्छ जस्तो लाग्छ।
जे होस् उहाँ केन्द्रमा भए पनि प्रदेश र नगरतिर वडातिर होइन हुन सक्ने सम्भावना हुन्छ।
हजुर, हुन सक्छ त्यो चाहिँ।
अरू व्यक्ति वा उहाँको पछाडि लाग्ने व्यक्तिहरूले पनि गर्लान् होइन, तर उहाँ व्यक्ति उहाँले चाहिँ गर्नुहुन्न।
हजुर, गर्लान्, उहाँले चाहिँ गर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले बारम्बार भन्नुहुन्छ भ्रष्टाचार गर्नेलाई त भनेर चाहिँ अब मेरो अगाडि ल्याउनु न, म त यस्तो गर्छु उस्तो गर्छु भनिरहेको हुन्छ।
एक पैसा पनि मैले भ्रष्टाचार गरेको दिन मेरो त्यहीँ मृत्यु होस् मरण होस् पनि भन्नुहुन्छ।
त्यस्तोसम्म भन्ने मान्छेले गर्छ भनेर चाहिँ होइन, किनभने मिडियामा त्यो कुरा आइरहेको कुराले गर्छ भन्ने चाहिँ लाग्दैन।
अस्मिताजी, जस्तै होइन एउटा मेयर हर्क साम्पाङले भन्छ नि देशलाई फुटाउने सबभन्दा तत्त्व तिनवटा छन्, जाति, पार्टी, धर्म भन्नुहुन्छ उहाँ, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई एकदम सही लाग्छ यो कुरामा, म एकदम यो कुरामा एग्री गर्छु। किन भन्दाखेरि जति पनि विकसित देशहरूमा छ त्यहाँ मलाई लाग्छ होइन, जहाँसम्म यो जाति पार्टी धर्मको कुरा त्यति धेरै हुँदैन जति नेपालमा हामी गर्छौँ होइन।
हजुर,
हामी नेपालमा चाहिँ कस्तो गर्छौँ भन्दाखेरि अलिकति केही कुरा अलिकति कता विकास भयो, यो त मेरो पार्टीले पो गरेको त भनेर खुट्टा तान्ने क्या, अलिकति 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 राम्रो गर्यो भने यो मेरो पार्टीले हो, तेरो पार्टीलाई यो छैन। अब जस्तै अब यो भेगमा एउटा भेगमा माओवादीको छ भने त्यो माओवादीको भेगमा मात्रै विकास गर्ने, अलिकति परकोलाई नछोइदिने होइन, वास्ता नगर्ने त्यो देखिन्छ।
हो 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 हो,
अनि त्यो भएर त विकास त भएन नि त, अलिकति देखाएको एक ठाउँमा मात्रै भयो, तर सबै ठाउँमा एउटा हुँदैन। अब जातिकै कुरा गर्दाखेरि विभिन्न धर्म भाषा संस्कार संस्कृति मान्ने मान्छेहरू छ, राई लिम्बू होइन, अब जात जाति त विभिन्न छ नि त। अब कति कुरामा अब हाम्रो चाहिँ जात जातमा पनि विवाद हुने कुराहरू छ। अनि अर्को त धर्मको विषयमा त अझ धेरै नै हुन्छ क्या, अझ विशेष गरी क्रिस्चियन होइन, अब म्याक्सिमम् क्रिस्चियन भनेर कति उहाँलाई नै पास्टर यहाँ त्यहाँको कुराहरू पनि देखियो होइन त्यो कुरामा पनि। अनि अर्को कुरा चाहिँ अब धेरै त होइन नेपालमा चलेको भनेको हिन्दू र क्रिस्चियनमा चाहिँ अलिकति डिबेट भइरहने खालको कुराहरू आउँछ। अनि यो कुराले चाहिँ कहिले पनि एकता भन्ने चिज ल्याउँदैन क्या। अब विकासको कुरामा न पार्टीको कुरा आउँछ, न जातिको कुरा आउँछ, न धर्मको कुरा आउँछ। म पनि यो कुरामा चाहिँ एकदम सहमति छु। अनि जसले विकास गर्न खोज्दैछ, यो चाहिँ मेरै उयसमा पनि कति समय भएको थियो होइन, म आफै पनि म मिडिया मार्फतै पनि म भन्छु, म एज अ क्रिस्चियन भएको नाताले धेरैजना मान्छेहरूले चाहिँ मलाई त क्रिस्चियन यताउता यहाँ भन्दै थियो, तर मैले मेरो धर्मलाई हेरेर मैले विकास त गरेको थिएन नि त। तर त्यो हुँदै गर्दाखेरि पनि कतिजनाले भन्नुभयो क्या, अब यो चाहिँ क्रिस्चियन हो, यता हो त्यता हो भन्दै गर्दा त त्यो त सिधै अब क्रिस्चियनले त गर्नै हुँदैन भन्ने खालको कुरा देखियो नि त। अब त्यो भएको कारणले पनि अलिकति पिछडिएको होला जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै अब के छ, तपाईँ यति सानै उमेरमा पनि समाजसेवा गर्छु केही गर्छु भनेर होइन हिँडिराख्नु भएको छ।
हजुर।
अब के छ, भोलिका दिनमा राजनीतितिर लाग्ने हो कि के योजना बनाउँदै हुनुहुन्छ?
त्यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब धेरैजनाले कतिजनाले भन्नुहुन्छ 84मा तयारी हुनुपर्छ भन्ने कुराहरू आइरहँदा होइन, धेरैजनाले भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भन्दा अहिले म कतिपय कुरामा परिपक्व छैन होइन। अब धेरै कुरामा भनौँ मलाई राजनीतिको कुरोको चुरो भन्छ नि, मेन कुरो मैले त्यो कुरोहरू मजाले बुझिसकेको पनि छैन र बुझाइ भन्ने चिज चाहिँ फेरि यो बुझेर सकिने पनि होइन, जति जति हामीले सिक्दै जान्छौँ उति उति बुझ्दै जाने कुरो हो। र हालै 84 नै चाहिँ म भन्न सक्दिनँ, त्यस पछाडिको 89 पनि छ होइन। अब पार्टीमै आउँछु भनेर म अहिले नै कसैलाई पनि यसरी आश्वासन दिन चाहिँ सक्दिनँ, तर कुनै बेला अब त्यस्तै परिस्थिति आइपऱ्यो भने चाहिँ गर्नै पऱ्यो भने चाहिँ लाग्न सक्ने सम्भावना पनि छ। पार्टीलाई रोज राजनीतिमा छिर्न सक्ने सम्भावना पनि छ। पार्टी भने सरी पार्टी होइन, राजनीतिमा छिर्न सक्ने सम्भावना छ। अब हेर्दै जाउँ के कतिसम्म गर्न सकिन्छ होइन। अब त्यो कुरामा चाहिँ अहिले नै म फिक्स चाहिँ छैन। अब मेरो त्यस्तो कुनै लाइफमा यो गर्छु भन्ने त्यस्तो मैले गोल पनि राखेको छैन क्या। अब जता लान्छ म त्यतै जे पर्ला आइटर्ला भन्ने खालको मान्छे छु। त्यो भएको कारणले काम गर्दै जाने, कहाँसम्म पुगिन्छ, जति सक्दो अब नराम्रो सोचिँदैन, राम्रै होस् भनेर गर्दै जाने, कहाँसम्म पुग्दो रहेछ, अब भाग्यले कहाँसम्म पुऱ्याउँदो रहेछ अब हेर्दै जाउँ।
काम गर्दै जाने, कहाँसम्म पुगिन्छ भन्ने हो।
तर अहिले नै मैले राजनीति नै पनि फोकस चाहिँ गरेको छैन।
लामो समय डाक्टर महावीर पुनसँग तपाईँ हिँड्नुभयो होइन, सहयोग पनि गर्नुभयो, के लाग्यो, कस्तो लाग्यो महावीर पुन तपाईँलाई?
हजुर हजुर। उहाँ चाहिँ अब के भनौँ, मलाई एकदमै वैज्ञानिक भए पनि एकदमै सरल व्यवहार भएको मान्छे हो होइन। अब जति पनि उहाँको विचारहरू एकदम महान महान छ होइन, उहाँको सोच विचारहरू जति महान छ उहाँको व्यवहार त्यति सरल क्या। अब उहाँले हाइफाई नखोज्ने होइन, एकदम सरल। अनि यो देशलाई चाहिएको मान्छे होइन, यो देशले होइन। अब उहाँलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा कुनै पनि एउटा राजनीतिमा आएर चाहिँ उहाँ उठ्नुपर्ने मान्छे हो जस्तो लाग्छ खासमा। तर अब उहाँको राय बुझ म गर्दिनँ भन्ने खालके आउँछ आउनु चाहिँ, तर यो देशले खोजेको मान्छे एउटा कुनै सत्तामा बसेर काम गर्नुपर्ने मान्छे जस्तो लाग्छ मलाई उहाँ चाहिँ।
त्यति धेरै भिजन भएको व्यक्ति।
त्यति धेरै भिजन भएको मान्छे। अनि जुन उहाँको त्यो स्टोरीहरू मैले जति जति पढ्दै गएँ होइन, सुरुमा त अब मैले चिनेको मात्रै थिएँ, उहाँको जीवन कथाहरू त पढेको थिएन। अब मैले किताब किनेँ, उहाँको किताबहरू पढ्दै गएपछि त उहाँले धेरै कुरा गर्नुभयो रहेछ क्या। पहिला जुन सङ्घर्षहरू त्यो देख्दै गर्दाखेरि त उहाँ निकै अब मान्छे होइन, अब अलिकति त्यस्तै उयो भए पनि उहाँले चाहिँ धेरै नै कुराहरू गर्नुभएको र यो देशलाई चाहिने मान्छे चाहिँ एकदम भन्न चाहन्छु उहाँलाई चाहिँ म।
धरानमा निकै कलेक्सन गर्नुभयो होइन, किताब बेचेर त्यो जुन वीरगञ्ज कृषि औजारको लागि, एउटा फ्याक्ट्रीको लागि, कम्पनीको लागि।
हजुर हजुर हजुर
अहिले इटरीमा हुनुहुन्छ क्यारे उहाँ,
हजुर। अब इटरी पनि लगभग लगभग अन्तिम अन्तिम हुँदैछ।
त्यसपछि कहाँ जाने भन्दै हुनुहुन्छ?
त्यस पछाडि उहाँ मोरङ विराटनगर छिर्नुहुन्छ, इटरी हुँदै हुँदै विराटनगर छिर्ने प्लान छ उहाँको। अब इटरी पनि धेरै छैन, हिजो भर्खरै मात्रै उहाँले किताब बेचेको चाहिँ एक वर्ष पुरा भयो, 365 दिन कम्प्लिट भएको छ होइन। अनि त्यो कुरा पनि कतिजनालाई थाहा छ, सायद उहाँले त भन्नु भएन होला, तर हामीलाई चाहिँ थाहा भयो होइन। उहाँले दुःख गरेर त्यति गर्नुभएको चाहिँ 365 दिन पुगेको छ। जस त्यो किताब बेचेर पनि हामी कारखाना गयौँ हेर्न होइन। अनि त्यो कारखानामा पनि जे होस् उहाँले किताब बेचेर जोडेको त्यो कुराहरू पनि हामीले सबैले हामी हेऱ्यौँ, अवलोकन गऱ्यौँ होइन। किताब बेच्दै मात्रै हुनुहुन्न रहेछ क्या, प्रत्यक्ष देख्यौँ। कम्पनी पनि कारखाना पनि चलिरहेछ होइन। उहाँले मेसिन
के के बन्दै रहेछ, के देख्नुभयो त्यहाँ कम्पनीभित्र चाहिँ, फ्याक्ट्रीमा चाहिँ?
अहिले चाहिँ ठ्याक्क फ्याक्ट्रीमा त्यस्तै 19-20 प्रकारको त्यो मेसिन औजारहरू जुन निर्माण भइरहेछ। विशेष गरी त वीरगन्ज कृषि औजार कारखाना भनेपछि कृषकहरूलाई चाहिने सामानहरू नै हुन्छ। अनि त्यहाँ चाहिँ हामीले चाहिँ धान रोप्ने होइन, आलु रोप्ने, आलु खन्ने उठाउने, अनि धान झाँट्ने, परालहरू गर्ने, त्यो कुराहरू चाहिँ हामीले विभिन्न कुराहरू देख्यौँ। अनि त्यसमा चाहिँ अब के अरे यसरी खाँबो गाड्ने चिजहरू उहाँले बनाउनु भएको, अनि त्यो जुन चाहिँ कुहिएको जुन चाहिँ अब बिग्रिन लागेको फलफुलहरू चाहिँ त्यसलाई चाहिँ रिड्युस गरेर चाहिँ त्यसको चाहिँ अल्कोहल नभएको एउटा के अरे पेय पदार्थहरू बनाउने जुसहरू हो, तिनीहरू त्यो सामानहरू चाहिँ विभिन्न किसिमको औजारहरू चाहिँ हामीले देख्न पायौँ। जुन कुराको मलाई नामै पनि कतिवटाको त भन्न आउँदैन होइन। अब त्यो केराको बोटबाट चाहिँ अब धागो निकाल्ने त्यो मेसिनहरू चाहिँ मैले देखेँ। अनि माटोको भाँडाहरू बनाउने धेरै थियो, तर मलाई त्यो सबै नाम त भन्न आउँदैन। धेरै कुराहरू जस 19-20 प्रकारको चाहिँ उहाँहरूले मेसिनको चाहिँ एउटा नमुना चाहिँ निर्माण गरिसक्नु भएको रहेछ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्न पायौँ।
यो अहिले चर्किरहेको विषय छ। आजदेखि ठाउँ ठाउँमा आन्दोलनहरू पनि भइरहेको छ, जुन होइन विद्युत प्राधिकरणका हाम्रा
हजुर
कुलमान घिसिङज्यूलाई चाहिँ बर्खास्त गरियो होइन।
हजुर।
के लाग्छ तपाईँलाई, उहाँ कस्तो मान्छे जस्तो लाग्छ?
उहाँ त मैले पहिलादेखि नै सुनेको होइन, अब कुलमान घिसिङज्यूले गर्दा नै लोड सेडिङ कम भएको भन्ने कुरा चाहिँ सुन्दै पनि आएको हो। जब म गाउँमा पढ्दाखेरि होइन, बत्ती जाने एकदम धेरै समस्या थियो होइन हामी।
अत्यन्तै धेरै पहिला ऋण थियो, त्यो पनि तिरेर अहिले नाफामा पनि लानु भएको थियो उहाँले होइन।
हजुर हजुर हजुर। अनि त्यो बेला चाहिँ लोड सेडिङ एकदम धेरै लोड सेडिङ भइरहँदाखेरि चाहिँ अनि पछाडि एकदमै लोड सेडिङ हुनु चाहिँ कम भयो नि त। अनि त्यो चाहिँ के कारणले गर्दा हुन थाल्यो भन्दाखेरि चाहिँ मैले त्यहीँबाट हो, अनि कुलमान घिसिङ चाहिँ यस्तो यस्तो हुनुभएको कारणले गर्दा अहिले लोड सेडिङ कम भयो भन्ने कुरा त्यहीँबाट मैले चाहिँ उहाँलाई चिन्दै बुझ्दै आएको। तर जुन उहाँलाई हिजो भर्खरैको न्युजमा हामीले हेऱ्यौँ, उहाँलाई चाहिँ भन्ने कुराले चाहिँ हामीलाई एकदमै दुःख लागेको छ यो कुराले चाहिँ होइन। उहाँ चाहिँ जुन राम्रो मान्छे चाहिँ नेपालमा टिक्दै टिक्दैन क्या, अब कामै गर्नु दिँदैन। जस उहाँको पनि अब आफ्नो जुन उहाँले गर्नुपर्ने एउटा उहाँको कार्यभार होइन, जुन उहाँले आफ्नो टाइमसम्म पनि बस्नु पाउनु भएन। अब यो कुरामा चाहिँ एकदम धेरै दुःख लाग्छ। अनि अब जुन आजदेखि विभिन्न ठाउँमा आन्दोलनहरू पनि भइरहेको छ, जस्तै अब भरे धरानमा पनि हुन्छ भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको छु। भरे 4 बजीतिर चाहिँ
यो सब राजनीतिक हो कुलमानलाई हटाउने?
यो त राजनीतिक नै हो भन्न सकिन्छ, किनभने अब केपी ओलीले आफ्नै सालोलाई चाहिँ लगाइदियो होइन, अब ऊर्जा मन्त्रीमा चाहिँ राखिदियो भन्ने कुरा छ होइन। अब आफ्नै मान्छेलाई कसरी भयो, अब नेताले नै नियुक्त गर्नुपर्ने हो कि जनताले नियुक्त गर्नुपर्ने हो त मन्त्री जस्तो चिज चाहिँ उहाँको यो चाहिँ मनपरी भइरहेछ क्या अहिले चाहिँ। अब हामी जनताले नियुक्त गर्नुपर्ने हो नि त खास गरी त, तर अब उहाँहरू त आफ्नै अब पारिवारिक माहौलबाटै हो कि कसरी केबाट भयो, यो त एकदम राजनीतिकै हो यो त।
यो अलिकति यो हामीले नबुझेको होइन, अचम्म लाग्ने कुरो चाहिँ के छ भने केपी ओली, शेरबहादुर प्रचण्ड होइन मन पर्दैन भन्ने, तर भरे गएर भोट चाहिँ उनीहरूलाई हान्ने, उनीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने क्या।
हजुर हजुर हजुर।
अचम्मको कुरा चाहिँ यहाँ छ।
अचम्मको कुरा त्यही त छ त, हाम्रो नेपालमा चाहिँ म के भन्छु भने मन पर्दैन भन्छ, तर अब के भन्नु होइन, अब पैसाले किनेको के भन्नु र,
पैसा पैसा भयो भने हुने रहेछ नि त होइन।
पैसा भयो भने ऐसा हुने रहेछ क्या। अब नेपालमा त मासु चिउरामा पनि बिकिहाल्छ होइन, अब सबै पेट्रोलमा पनि बाइकमा पनि केटाहरू झन्डा बोकेर कुदिहाल्छ पेट्रोल लगाइदियो भने होइन।
टुच्च अलिकति एक गिलास भयो भने।
अब नेपाल यसो हो, गरिब देश हो, अब उहाँहरूले भ्रष्टाचार गरेर लुटेर कति अहिले पनि करोडौँ अरबौँ थन्काइरहनु भएको छ। त्यो पैसा जति उहाँले विकासमा थन्काउने होइन क्या, जब भोट आउने बेला हुन्छ नि त्यतिखेर चाहिँ बाँडेर भोट किन्ने हुन्छ कि कसैले लाएर हुन्छ कि तिनीहरूलाई दिने हुन्छ। अब 500 हजार जति भए पनि दिने हुन्छ, गरिबलाई त त्यही 500 भए पनि ठुलो कुरा ओहो दिने रहेछ भने पछाडि उनीहरूले त बुझ्छ नि त। फेरि भोटरहरू कस्तो हुन्छ भन्दाखेरि युवाहरूभन्दा पनि बेसी चाहिँ अलिकति पाकोहरू हुन्छ क्या। युवाहरू त प्रायः भोटर त्यति धेरै हुँदैन, अब अहिलेको जमाना निस्किँदै त प्रायः विदेश पलायन भएको हुन्छ। अनि अब पाकोहरूलाई त त्यही आश पनि हुन्छ। अनि अब कति राजनीतिमा पार्टीमा संलग्न भएको त अब पार्टी नै छँदैछ, तर जो चाहिँ पार्टीको विषयमा अब जस्तै गाउँ भेग अलिकति ग्रामीण भेग उनीहरू त सिधै नै पैसामा बिकिहाल्छ। लास्टमा जाने भनेको एक मतले पनि हारफेर त भइ नै हाल्छ, तलमाथि त भइहाल्छ। त्यो भएको कारणले नै त्यो हुन्छ होला जस्तो लाग्छ है। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो, अब हुनु चाहिँ किन हुन्छ त्यो एक्ज्याक्ट भन्न सक्दिनँ, तर मेरो व्यक्तिगत धारणाले चाहिँ त्यही देख्छ क्या। अब मन पर्दैन भन्छ, लास्टमा छान्ने, अनि जब भोट काउन्टिङ हुने त्यो बेलामा त फेरि माथि माथि उनीहरूले पुगिरहेको हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ त अब आम दर्शकहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने, अब आफ्नो काम गर्दै हुनुहुन्छ तपाईँ पनि होइन, राम्रोसँग अघि बढ्नुहोस्, हाम्रो त शुभकामना छ।
हजुर हजुर हजुर। सबैलाई म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जतिजनाले मैले गर्दै गरेको सामाजिक कार्यहरू मन पराइदिनु भएको छ अनि उहाँहरू सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको साथ सपोर्ट माया सधैँ सधैँ यसरी नै रहिरहोस् भनेर भन्न चाहन्छु। यति नै।
हुन्छ, thank you, समय दिनुभयो, धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद।